सांसद जो सुनसरी क्षेत्र नम्बर 3 को रिप्रेजेन्ट गर्नुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
सर, यो अहिलेको हाम्रो इटहरीको उद्योग बाणिज्य सङ्घको चुनाव जुन भइरहेछ, हामीले माहौल देखिरहेछौँ, तपाईँलाई कस्तो लागिरहेछ?
विशेष गरी यो इटहरी उद्योग बाणिज्य सङ्घको चुनावमा म आफू पनि मतदाता भएको हिसाबले गर्दाखेरि म यहाँ आइपुगेँ र अहिलेसम्मको बाहिरी भित्री माहौल हेर्दाखेरि निष्पक्ष तरिकाले नै भइरहेको देखिरहेको छु होइन। भित्री वातावरण पनि मैले त्यहाँ अनुभव गरेँ, किनभने आफै मतदाता भएको कारणले गर्दाखेरि म त्यस ठाउँमा अनुगमन पनि गरेँ, अवलोकन पनि गरेँ होइन। र सभ्य तरिकाले नै सम्पन्न भइरहेको छ। परिणाम आउन बाँकी छ, अब अझ तपाईँको समय लगभग आधा घन्टा बाँकी छ र यसमा कुनै पनि धाँधली हुँदैन भन्ने कुरा चाहिँ मैले लिएको छु।
सरलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, पहिले पहिले अहिले त हामी भोटर्स भन्दा फाल्टु मान्छे अथवा हामी शुभेच्छुकहरू धेरैजना बाहिर छौँ, भोटर्सहरूभित्र थोरैजना हुनुहुन्छ, किनभने पहिले 10,000 भन्दा बेसी हुनुहुन्थ्यो, अहिले 10,000 भन्दा कम खुम्चिएर 2400मा हुनुहुन्छ। के कारणले होला र यो यसको लागि चाहिँ के गर्नु पर्ला उद्योग बाणिज्य सङ्घले?
विशेष गरी इटहरी उपमहानगरपालिकामा अब पहिलेका विगतका तपाईँको चुनावको नतिजाहरू र चुनावमा सहभागी सङ्ख्या, व्यवसायीहरूको जुन सङ्ख्या हेर्दै गर्दाखेरि अहिलेको भन्दा 3 गुणा बढी रहेको पाएको थियो र यसपटक 2370 मात्रै रहेको छ। र यसमा एउटा के कारण पनि हुनसक्छ भने विगतमा तपाईँका सहभागी हुने निर्वाचनमा तपाईँका उम्मेदवार हुने साथीहरूले चाहिँ व्यक्तिगत रूपले फर्महरू दर्ता गराउने तर त्यो कागजमा मात्रै सीमित हुने खालको परिस्थिति रहेको थियो। र यसपटक मलाई लाग्छ जो जो व्यवसायीहरू अब 2370 जना हुनुहुन्छ उहाँहरूले चाहिँ एक्चुअली वास्तविक उहाँहरू चाहिँ तपाईँको व्यवसायी हुनुहुन्छ जस्तो चाहिँ मलाई फिल भइरहेको छ। र त्यति मात्रै होइन कि अब अहिलेको जुन विषम परिस्थितिहरू आएको छ, जस्तै तपाईँको आर्थिक मन्दीका कारणहरू आएको छ, यसले पनि चाहिँ व्यवसायीहरूमा जुन अब तपाईँको रिन्यू गर्ने प्रक्रियामा चाहिँ अब समस्याहरू आएकोले गर्दाखेरि त्यसले पनि चाहिँ त्यो सङ्ख्या खुम्चेको हुनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ। र यसलाई चाहिँ अब उद्योग बाणिज्य सङ्घ यो निष्पक्ष तरिकाले काम गरेर अब किन के कारणले खुम्चेको हो र विगतमा किन चाहिँ बढी भएको भन्ने कुराको यसको चाहिँ अब आउने निर्वाचित तपाईँको जो पदाधिकारी कार्य समिति बन्नुहुन्छ उहाँहरूले चाहिँ छानबिन गर्नुपर्छ र व्यवसायले एउटा पार्टी को दलको होइन भातृ सङ्गठन जस्तो होइन कि एउटा निष्पक्ष स्वतन्त्र व्यवसायीको हक हितको लागि काम गर्ने खालको चाहिँ नेतृत्वले जितेर गयो भने चाहिँ अब यो जुन अब अहिले भइरहेको चुनाव अर्थात् आउने अब तपाईँको आगामी चुनावहरूमा चाहिँ यो खालको चाहिँ परिस्थिति हुँदैन जस्तो चाहिँ मैले बुझेको छु।
सरले समग्रमा भन्नुपर्दा अहिलेको यो समितिलाई अझ छोटकरीमा भन्नुपर्दा, मिठो शब्दमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब अहिले जो आगामी तपाईँको मलाई लाग्छ भोलि त अब एक खालको परिणाम आउँछन् होइन, र म उहाँ जो निर्वाचित जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई म अब जितको अग्रिम शुभकामना पनि भन्न चाहन्छु, किनभने अब अहिले त बधाई कसलाई दिउँ होइन, शुभकामना नै हो। तथापि अब जो निर्वाचित हुनुहुन्छ उहाँहरूले निष्पक्ष रूपले व्यवसायीको हक हितको लागि इटहरीमा धेरै अब तपाईँको व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको हक हितको लागि स्वतन्त्र भएर चाहिँ काम गर्नुपर्छ भन्ने कुराको म चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।